यो हामीले माग राखिसकेपछि सम्पूर्ण पहाडमा चिया बगानहरू अनि डुवर्समा पनि बन्द थिए, लकडाउनको स्टेजमा थियो। किनभने हामीलाई चियापत्तीको चिया उद्योग भन्दा पनि ज्यादा चिया कमानमा काम गर्ने श्रमिक हाम्रो सन्तानहरूको जीवन हामीलाई ठुलो हो र उहाँहरूको जीवनलाई अहिले हामीले खेलाइची गर्नु हुँदैन भन्ने हाम्रो हो। र आज उहाँहरू पनि हामी जस्तै आम मानिसहरू हुन्, हाम्रो सन्तान हो, हामीलाई पनि केही भयो भने मन दुख्छ त्यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूको जीवनलाई उहाँहरूको लाइफसँग खेलबाड गर्नु हुँदैन भन्ने हाम्रो माग हो। र यसै अनुरूप फेरि पनि 3 तारिक पश्चात तपाईँको 9 तारिक गभर्मेन्टको अर्डरलाई लिएर, सेन्ट्रल गभर्मेन्टको अर्डरलाई लिएर पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उहाँले एउटा प्रेस कन्फरेन्समा भन्नुभएको थियो कि 15%, 50% चाहिँ होइन, 15% लेबर लगाएर चाहिँ गर्नुपर्छ भन्ने कुरो। तर अब 15% गरिदिँदाखेरि त्यहाँ 60देखि 90जना मात्रै लेबर हुन्छ एउटा अनुपातमा। त्यसले गर्दाखेरि त्यो कुरा त्यतिकै राखियो र पछिबाट फेरि पुनः 2 दिन बादमा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 15लाई बढाएर 25%, 25% लेबर स्ट्रेन्थमा भन्ने कुरा आयो। र यो कुरा पछाडि त्यो 11 तारिक नै फेरि अर्को एउटा डाक्टर गुरुप्रसाद महापात्र जो Secretary Government of India Ministry of Home Affairs हुनुहुन्छ, उहाँले यो अर्डर निकालेको छ। अनि यो अर्डरमा इन्डस्ट्रिज बारेमा छ, जसमा टी इन्डस्ट्रीको कुरा पनि छ। र यहाँनिर चाहिँ यो लेखिएको छ, म तपाईँहरूलाई अङ्ग्रेजीमा पढ्न चाहन्छु, बताउनु छ। धेरै चार पन्नाको छ अर्डर, तर चार पन्नामा म प्रमुख विषय जो टी गार्डनको वर्करसँग सम्बन्धित छ उहाँहरूसँग चाहिँ म भन्न चाहन्छु, या अन्य इन्डस्ट्रीको वर्करसँग पनि सम्बन्धित भएकोले गर्दाखेरि यो भन्न चाहन्छु। यो एनेक्सरको कुरा हो। अब यहाँनिर के छ, के लेख्छ भने industries which shall be allowed to operate must ensure the following. तपाईँले कल कारखाना या चिया बगान चलाउनु सक्छ, तर यो तल दिएको मापदण्डहरूलाई तपाईँहरूले अपनाएको हुनुपर्छ त्यो चिया बगानको मालिकहरूले या प्रबन्धकहरूले। एक नम्बरमा single entry points for workers भनेपछि त्यहाँनिर जताभावी आवाजावत गर्ने जग्गा हुनु हुँदैन, एउटा सिङ्गल एन्ट्री पोइन्ट हुनुपर्छ जहाँबाट चाहिँ लेबर पस्छ अनि जहाँबाट लेबर निस्किनु पनि पऱ्यो। त्यसले गर्दाखेरि त्यो भनेको छ। अर्को कुरो सफिसियन्ट जग्गा हुनुपर्छ सोसियल डिस्टेन्सिङको लागि काम गर्दाखेरि, त्यो पनि भनिएको छ। यो चाहिँ सेन्ट्रल गभर्मेन्टले निकालेको कुरो हो, यो 11 तारिक अप्रेलको दिन। अनि अर्को कुरो त्यहाँनिर यदि लेबरहरू एउटा जग्गादेखि अर्को जग्गा जान्छ भने र एउटा त्यहाँनिर डिभिजनको कुरा छ, अब जस्तो कमानमा जाँदाखेरि डिभिजन डिभिजन हुन्छ र एउटा जग्गादेखि अर्को जान्छ या पत्ती टिपेर फेरि आउँदाखेरि चाहिँ उनीहरूलाई गाडी दिएको हुनुपर्छ भन्ने छ, अलग्गै एउटा गाडी दिएको हुनुपर्छ, त्यो गाडी सेनिटाइज भएको गाडी चाहिन्छ भनेर नेपालीमा लेखेको छ। अर्को फ्याक्ट्रीको वरिपरि र बगानको वरिपरि एकदमै दिनौँ दिनौँ एकदमै हाई क्वालिटीको सेनिटाइज गरेको हुनुपर्छ, दिनौँ दिनैपछि त्यो छ। र यी कुरोलाई त्यो कमानको मालिक पक्षले या प्रबन्धकले मानिलिएको छ कि छैन, यो विषयमा स्टेट गभर्मेन्ट र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यो माथि नजर राखेको हुनुपर्छ भनेको छ। अनि नजर राख्दाखेरि यदि यी कुरोहरूलाई मानिलिएको छैन भने त्यसको कडाभन्दा कडा कानुनी कारबाही गर्नु भनेर लेखिएको छ। अब यो भयो सेन्ट्रल गभर्मेन्टले भनेको कुरो, स्टेटले पनि 25% कुरा आयो। र आज प्रधानमन्त्री स्वयं चियावाला भएकोले गर्दाखेरि सायद चिया श्रमिकको लागि उहाँले सोचेको होला। आज प्रधानमन्त्रीले तपाईँलाई जनता कर्फ्यू भन्दाखेरि भारतवर्षभरिको जनताले त्यो कर्फ्यू मानिलियो, थाल ठटाउनुपर्छ भन्दा पनि थाल ठटाइयो। आवाज निकाल्नुपर्छ भन्दा पनि गरियो। र आज एउटा देशको नायकले जे पनि कोभिड-19लाई लिएर जुन आदेश दिइरहेको छ, जनताले सिरोपर गरेर मानिलिएर बसिरहेको छ। र आज चिया बगानमा पनि उहाँकै आदेश हो। उहाँ स्वयं चियावाला भएकोले गर्दाखेरि सायद चिया श्रमिकको उहाँले भित्रबाट सोचेको होलान्। तर हाम्रो भन्नुको मतलब, हाम्रो चाहिँ पार्टीको स्ट्यान्ड चाहिँ के छ भन्दाखेरि, मैले जुन पार्टीको स्ट्यान्ड लेख्थेँ, 10वटा डिमान्ड राखेको थिएँ, त्यो आज पर्यन्त यो पहाडको चिया बगानमा लागू भएको छैन, साथसाथै डुवर्स र तराईकोमा पनि भएको छैन। र म आज निवेदन गर्न चाहन्छु कि मालिक पक्षले यो सम्पूर्ण मापदण्ड पुरा गरिदिएको हुनुपर्छ। साथसाथै यदि उहाँहरूलाई चिया उद्योगको सबैलाई चिन्तित छ भने, चिन्ता छ भने चिया बगानलाई जोगाएर राख्नुपर्छ, चिया उद्योगलाई जोगाएर राख्नुपर्छ भन्छ भने, चिया उद्योगसँग सम्बन्धित यदि जोगिन्छ भने चिया श्रमिकको जीवनसँग सम्बन्धित भएकोले गर्दाखेरि उहाँको ज्यान प्राण जोगाउनु हाम्रो कर्तव्य हो। यदि चिया श्रमिकहरूको ज्यान प्राण जोगिए चिया उद्योग चाहिँ स्वतः जोगेर जान्छ, स्वतः बाँचेर जान्छ। यो हो हाम्रो। र यही भन्न चाहन्छु, गभर्मेन्ट अफ इन्डियाले दिएको 3 तारिक र 11 तारिक र 24 मार्चमा पनि दिएको जुन गाइडलाइन छ, त्यो गाइडलाइन टी कम्पनीजहरूले मानिलिएको छ कि छैन र आज कतिवटा बगानहरू खोल्नु थाल्यो, हिजोदेखि खोल्नु थालेको छ, यी कुराहरू ती बगानको कम्पनीले मानेर गरेको छ कि छैन, त्यहाँको म्यानेजरले गरेको छ कि छैन, यो सम्पूर्ण जाँच भएको हुनुपर्छ। यदि यो मापदण्डसँग चलिरहेको छ भने हाम्रो कुनै आपत्ति छैन। तर यदि यो मापदण्ड बिना नै आफ्नो फाइदा उठाउनुको लागि मात्र यदि मालिकले चाहिँ आफ्नो काम गराइरहेको छ भने भोलि त्यो बगानमा कुनै किसिमको घटना घटे यसको सम्पूर्ण जिम्मेवार चिया बगानको मालिक पक्ष हुनेछ अनि प्रबन्धक पक्ष हुनेछ। र हामीहरूलाई भन्नु केही पनि छैन अरू। र यति हो, सबैभन्दा प्रथम कुरो के हो भन्दाखेरि सबैलाई चिया उद्योगलाई बचाउनुको निम्ति सबै लागि परेको छ। हो, हामी पनि चाहन्छौँ चिया उद्योग बाँच्नुपर्छ, यो हेरिटेज इन्डस्ट्री हो दार्जिलिङको लागि। तर सँगसँगै चिया उद्योग बाँच्छ भने पहिला चाहिँ हामीले त्यो चिया उद्योगमा खटी खाने मजदुरहरूलाई बचाउनु आवश्यक छ। आज मजदुरै बाँचेन भने चिया उद्योग बाँच्दैन। त्यसले गर्दाखेरि चिया उद्योगको चाहिँ मजदुरहरूको जीवन र मरणको सवाल भएकोले गर्दाखेरि म आज पनि यो मेरो स्ट्यान्ड पुनः दोहोऱ्याउन चाहन्छु, यदि सरकारले दिएको आदेशलाई तपाईँहरूले उल्लङ्घन गर्नु चाहनुहुन्न र हामी पनि चाहँदैनौँ कि सरकारले दिएको, भारत सरकारले, प्रधानमन्त्रीले दिएको अनि मुख्यमन्त्रीले दिएको आदेशलाई हामी उल्लङ्घन गर्न चाहँदैनौँ। तर चिया कमानले मालिक पक्षले यो हामीले राखेको सम्पूर्ण मागलाई चाहिँ पुरा गरिदिएको हुनुपर्छ। र आजदेखि हिजोदेखि जो जो चिया कमान खुलिएको छ, हामी आफ्नो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले उहाँहरूले निगरानी राखिदिया जाओस्, साथसाथै पार्टीको तर्फबाट पनि हामी निगरानी राख्छौँ। यदि यो कुराहरू मापदण्ड पुगेको छैन भने पुनः त्यो चिया बगान हामी फेरि बन्द गराइदिन्छौँ अहिले चल्दै गरेकोलाई पनि। र चिया बगानको मालिकहरूलाई के भन्न चाहन्छु, 25% छ, 25% तपाईँको टोटल लेबर स्ट्रेन्थको 25% राखिदिनुहोस्। आज चाहे त्यो 25%मा म्यानेजर बङ्गलोमा काम गर्ने पनि हुन्छ, एसिस्टेन्ट म्यानेजर बङ्गलोमा काम गर्नेहरू पनि जोडिएको हुन्छ त्यसमा। त्यसले गर्दाखेरि प्रपरली सेनिटाइज भएको हुनु पर्यो, बगान डल्लै, प्रेमिसेस डल्लै, साथसाथै सोसियल डिस्टेन्सिङको कुरा आयो, मास्क वितरण भएको हुनुपर्छ, सेनिटाइजर वितरण भएको हुनुपर्छ, ग्लोभ्स वितरण भएको हुनुपर्छ। अनि भोलि चिया बगानमा यी काम लगाइँदाखेरि कहीँ कतै यही कारणले गर्दाखेरि कोभिड-19 कुनै श्रमिकमाथि लागे हाम्रो पुनः पहिलाको स्ट्यान्ड यही छ कि ऊमाथिको खर्च सबै चिया बगानको मालिकले बेहोर्नुपर्छ। साथसाथै यदि अप्रिय घटना घटे त्यो कारणले भने 10 लाख रुपियाँको जुन डेथ इन्सुरेन्स छ, यो हाम्रो पार्टीको माग हो। र यही तपाईँहरूलाई भन्नु थियो टी गार्डनमाथिको जुन प्रश्न आज उठिरहेको छ। र आज सम्पूर्ण पोलिटिकल पार्टीलाई म यही भन्न चाहन्छु, आज सबैले फेरि अर्डरमाथि चाहिँ तमासा हेरिरहेको छ, बोल्नु चाहिँ कसैले पनि बोल्दैन। आज सबैले चिया कमानको श्रमिकको हितमा चाहन्छ भने आज सम्पूर्ण पहाडको राजनैतिक दलका नेतृत्वहरू पनि अगाडि आएर बोलिदिएको हुनुपर्छ। साथसाथै आज भारतीय जनता पार्टीको सरकारले यो कडा निर्देश आएकोले गर्दाखेरि आज भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला र जलपाइगुडी जिल्ला र अलिपुरद्वार जिल्लाको नेतृत्वहरूले पनि बोलिदिएको हुनुपर्छ। उहाँहरू साइलेन्ट बसिरहेको छ। त्यसले गर्दाखेरि बोलौँ कि नबोलौँ भनेर होइन, छातीमा हात राखेर चिया श्रमिकहरूको आफ्नो जीवन र प्राण र आफ्नो सन्तानको माया गर्दै तपाईँहरूले पनि आफ्नो स्ट्यान्ड लिइदिनुहोस्। अनि जो जति पनि भारतीय जनता पार्टीको सहयोगी दलहरू पहाडमा छन्, समतलमा छन्, उहाँहरूले पनि यो कुरो बुझिदिनुहोस्। र तपाईँले अनि म राजु विष्ट भाइलाई म यो भन्न चाहन्छु, तपाईँले यो अर्डरलाई, होम गृह मन्त्रालयको अर्डरलाई 24 तारिक मार्चको अर्डरलाई विथड्र गरिदिनुहोस् भनेर उहाँले चिठी लेख्नु भएको थियो। उहाँलाई मैले धन्यवाद पनि दिएको थिएँ त्यति बेला, तर आजसम्म उहाँले लेखेको चिठीलाई पनि गृह मन्त्रालयले विथड्र गरेको छैन। म पुनः राजु विष्टज्यूलाई भाइलाई म भन्न चाहन्छु, तपाईँले फेरि पनि दिल्लीमा हुनुहुन्छ, तपाईँले गृह मन्त्रालयलाई भेटेर यो यी अर्डरहरूमाथि 24 तारिक, 3 तारिक र अस्तिको दिन मात्र 11 तारिक निकालेको अर्डरमाथि पुनः विचार गरिदिने, उहाँले पनि गृह मन्त्रालयलाई अनि प्राइम मिनिस्टर नरेन्द्र भाइ मोदीज्यूलाई तपाईँले पत्राचार गरिदिनुहोस् अनि गृह मन्त्रालय भेटेर यो कुरा राखिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ
भन्न चाहेको थियौँ यहाँ अलिकति अब तपाईँको यहाँ यो कुरा तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि उहाँले अल्टरनेटमा गर्छ कि कसरी गर्छ। अब जस्तो मानिलिनुहोस् 100 जना लेबर छ भने 25 जना लाउनु पऱ्यो, अब 25 जना कति दिनसम्म लाउँछ, त्यहाँदेखि अर्को 25 जनालाई दिनु पऱ्यो। तर यो सँगसँगै अस्ति के पनि भएको छ भन्दाखेरि लकडाउनको पिरियडमा पैसा दिन्छ भन्ने कुरा पनि आएको छ र कतिजनाले प्रायःले 24 तारिक या 24 तारिक मार्चसम्म र 25 तारिक मार्चसम्म दिएको पनि छ र कतिजनाले फेरि 31 तारिकसम्म हाम्रोहरूले पनि माग्दैछ। तर उहाँको पनि अहिले बगान बन्द भएकोले गर्दाखेरि फेज वाइजमा पैसा दिइरहेको छ। यो चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ सबैले, किनभने 24 र 25 तारिकसम्म कतिजनाले 24 तारिकसम्मको दियो, कतिजनाले 25 तारिकसम्म दियो। र आज यो कसरी प्रबन्ध मिलाउँछ 25%को, त्यो चाहिँ त्यहाँको चिया बगानको प्रबन्धकले मिलाएको हुनुपर्छ। रहरलाई कसरी राख्छ यो पनि स्पष्ट लेखिएको छैन, न सरकारले यसलाई स्पष्ट लेखाएको छ न मालिक पक्षबाट स्पष्ट आएको छ। यो पनि स्पष्टकरण दिएको हुनुपर्छ, हाम्रो माग छ।